सम्माननीय सभामुख महोदय, मैले केही समय केही दिन सम्माननीय प्रधानमन्त्रीज्यूले भारत भ्रमणभन्दा पछि सञ्चार माध्यममा, बौद्धिक जगतमा, नेपालीहरूका बीचमा लगातार विभिन्न जिज्ञासाहरू, प्रश्नहरू उठेका छन्, टिप्पणीहरू भएका छन्। यसै पनि प्रधानमन्त्रीज्यूले आफ्नो भारत भ्रमणमा जानभन्दा अगाडि केही कुराहरू राखेर जानुभएको थियो। फर्केर आएपछि तत्सम्बन्धमा अवगत गराउनु होला भनेर मैले प्रतीक्षा पनि गरेँ, तर उहाँबाट कुनै जानकारी संसदमा प्रस्तुत भएको अवस्था रहेन र औपचारिक रूपमा देशवासीलाई जानकारी भएको अवस्था पनि रहेन। त्यसकारण मैले केही विषयहरू त्यस सम्बन्धमा पनि राख्नुपर्ने, पार्टीको तर्फबाट धारणा र दृष्टिकोणहरू राख्नुपर्ने ठानेको छु। त्यसैगरी अरू केही विषयहरू पनि सम्बन्धित भएर आएका छन्। सभामुख महोदय, तिनै विषयहरूमा आफ्ना रायहरू राखौँ भन्ने विचारले, उद्देश्यले म यहाँ उभिएको छु। सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यू सरकारमा आउने बित्तिकै, अर्थात् सरकार परिवर्तन हुने बित्तिकै र प्रधानमन्त्रीजीले प्रधानमन्त्री हुने बित्तिकै एउटा रमाइलो उद्घोष गर्नुभयो, नेपाल भारत सम्बन्ध सुध्रियो भनेर। नेपालले बुझेन, नेपाली जनताले बुझेनन्। कहाँनिर बिग्रेको थियो, कति बिग्रिएको थियो, कहाँनिर सप्रियो, के सप्रियो, त्यो चाहिँ देखिएन। सप्रियो सम्बन्ध, सरकार परिवर्तन हुनु सम्बन्ध सप्रिनु हो कि वर्तमान प्रधानमन्त्रीज्यू प्रधानमन्त्री हुनु सम्बन्ध सप्रिनु हो कि? त्यसपछि उहाँ भारत भ्रमणमा जान लाग्दा भन्नुभयो, म सम्बन्ध सुधार्न जाँदैछु, सपार्न जाँदैछु भनेपछि अलिकति सप्रिसकेका रहन्छ। एउटा संशोधन भयो। भारत गएर भन्नुभयो अब त म आएँ, सप्रियो। मैले पनि खोजेँ कहाँ कहाँ सप्रियो त भनेर, तर त्यस्तो कतै सप्रिएको, फरक परेको केही पनि देखिएन। फर्केर आएपछि संसदमा त अवगत गराउनु भएन, बाहिरतिर धुमधाम भन्नुभयो प्रधानमन्त्रीज्यूले, सम्बन्ध सप्रियो। केमा सप्रियो? प्रधानमन्त्रीज्यूले यो यो बुँदामा यसरी सप्रियो भन्नुपर्ने। कुन कुन त्यस्तो सप्रिएका लक्षणहरू देखा परे? कुनै नाकाबन्दी थियो र खुल्यो कि? कुनै व्यवधान थियो र हट्यो कि? कुनै सन्धि सम्झौता हुन नसकेको थियो र भयो कि? अथवा कुनै केही काम, कुनै परियोजना हुन नसकेर अल्झिएको थियो, अड्किएको थियो र भयो कि? अथवा कसरी सप्रियो, त्यसमा उहाँले अलिकति बताउनु भए हुन्थ्यो। प्रधानमन्त्रीज्यूले भारतमा गएर नामै लिएर पनि भन्नुभयो, फलानु त भारत विरोधी भन्छन् नि भन्दा, फलानु मात्रै होइन नि, त्योभन्दा अगाडिदेखि पनि छन्, फलानु त हुँदै हो। यस सम्बन्धमा मैले फेरिदेखिलाई काम लागोस् भनेर मात्रै ध्यान आकर्षण गर्न खोजेको। विदेशमा त्यस शैलीले सञ्चार माध्यमहरूसँग वा कूटनीतिक क्षेत्रमा त्यसरी कुराकानी गरिँदैन। पक्ष प्रतिपक्ष हुन्छन्, हाम्रो संसदको कुरा हो, हाम्रो व्यवस्थापिका संसदको कुरा हो। बाहिरसँगको डिलिङमा हामी आपसी कुराहरू त्यसरी भन्दैनौँ। अब सप्रियो कसरी सम्बन्ध? यसबीचमा उहाँले भ्रमण गर्नुहुँदा 25 बुँदे संयुक्त विज्ञप्ति जारी भयो। संयुक्त विज्ञप्ति सक्रियको लक्षण त त्यस्तै कुराहरूबाट देखिने होला, सम्झौताहरूबाट देखिने होला या उपलब्धिहरूबाट देखिने होला। के भयो भन्ने कुरालाई 25 बुँदे जोइन्ट कम्युनिकेटले बताउँछ। त्यसको 10औं नम्बर बुँदामा नेपालको संविधानको कार्यान्वयन, संविधानको कार्यान्वयनको सम्बन्धमा, त्यसका कार्यान्वयनका विभिन्न पक्षहरूको सम्बन्धमा नेपालका राजनीति, नेपालको विषय हो त्यो, नेपालका राजनीतिक दलहरूको विषय हो, नेपाली समाजको, नेपाली जनताको, नेपाली सरकारको यी आन्तरिक विषय हो नेपालको संविधानको कार्यान्वयन। तर त्यो साझा विषय चाहिँ गरेर उल्लेख भएको छ र त्यसलाई चासो र भूमिका त्यसमा आमन्त्रण गरिएको छ त्यो 10 नम्बर बुँदामा। यो आपत्तिजनक कुरा हो, जायज होइन। यदि प्रधानमन्त्रीज्यूले सप्रियो यही आपत्तिजनक अनावश्यक चासो र भूमिकालाई आमन्त्रण गरिएको विषयलाई यदि सम्बन्ध सुध्रिएको भन्नुभएको हो भने झन बढी आपत्तिजनक कुरा भयो। देशभित्र राजनीतिक दलहरूका बीचमा छलफल नहुने तर बाहिर तत्सम्बन्धमा छलफल हुने यो राम्रो परिपाटी होइन, जसलाई संयुक्त विज्ञप्तिको विषय, वक्तव्यको विषय बनाइएको छ। त्यसैगरी त्यही संयुक्त वक्तव्यको 11 नम्बर बुँदामा संयुक्त राष्ट्रसङ्घ र अन्तर्राष्ट्रिय सङ्गठनहरूको सुधार र विकासशील देशहरूलाई प्रभावित गर्ने विषय लगायतका प्रमुख अन्तर्राष्ट्रिय विषयहरूमा नेपालले भारतको जस्तै धारणा राख्ने र संयुक्त राष्ट्रसङ्घ लगायतका अन्तर्राष्ट्रिय मञ्चहरूमा एक अर्कासँग निकट समन्वय गर्ने उल्लेख छ। म प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु, नेपालको संविधानले हाम्रो परराष्ट्र नीति सञ्चालनका आधारहरू कसरी सञ्चालन हुन्छ भन्ने कुराहरू निर्दिष्ट गरेको छ। संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्न आन्दोलनका सिद्धान्तहरू, पञ्चशीलका सिद्धान्त, पारस्परिक समानता, सम्मान र लाभका प्रश्नहरू, यिनीहरूमा आधारित हुने कुरालाई संविधानले निर्दिष्ट गरेको छ। र कुनै पनि एउटा सार्वभौम राष्ट्रका आफ्ना परिस्थिति अनुसारका आफ्ना नीतिहरू हुन्छन्। हाम्रो परराष्ट्र नीतिलाई, परराष्ट्र मामिलालाई र परराष्ट्र मामिला सम्बन्धमा अन्तर्राष्ट्रिय सवालहरूमा निर्णय गर्ने हाम्रो अधिकारलाई हामीले निकट समन्वय गर्ने जस्ता कुराहरूसँग कसैसँग पनि बाँधिन हामी सक्दैनौँ, बाँधिन मिल्दैन। त्यसरी बाँधिने कुराले हाम्रो स्वतन्त्र सार्वभौम राष्ट्रको स्वतन्त्र परराष्ट्र नीति र हाम्रो भूराजनैतिक अवस्था, हाम्रा आवश्यकता अनुसारको नीति त्यसलाई सीमित नियन्त्रित गर्छ, जो उचित हुन सक्दैन। यस प्रसङ्गमा पूर्व परराष्ट्र मन्त्री महेन्द्रबहादुर पाण्डेजीको समयमा भनिएको भनेर एउटा परराष्ट्र मन्त्रालयलाई वक्तव्य दिन लगाएर त्यान्द्रो समाउने कोसिस भयो। मलाई एउटा सन्तोषको विषय के लाग्यो भने ठिकै हो, नेकपा एमाले कुनै काम गरेको छ भने त्यो नेसनल स्ट्यान्डर्ड हो। त्यसकारण त्यो नेसनल स्ट्यान्डर्डलाई अगाडि सार्न खोजिएको बेठिक छैन। तर आइएसओ प्रमाणित भन्छ नि यो सामानहरूमा गुणस्तर, नेकपा एमालेको फरेन पोलिसी स्ट्यान्डर्ड हो, जस्तो गुणस्तरका लागि आइएसओ प्रमाणित भने जस्तै। त्यो समाउन खोज्नु त बेठिक होइन, तर परराष्ट्र मन्त्री महेन्द्रबहादुर पाण्डेको समयमा गरिएको वक्तव्य र यति बेलाकोमा भिन्नता छ। त्यति बेला पछाडि परेका राष्ट्रहरूको, कमजोर राष्ट्रहरूको उन्नतिको सम्बन्धमा सम्बन्धित भन्ने मात्रै विषय हो र यतातिर अहिलेको फरक छ, धेरैवटा विषयहरू भिन्न छन्। त्यसै गरेर 12औं नम्बर बुँदामा खुला सिमाना सम्बन्धी अपराधहरू नियन्त्रण गर्नुपर्ने, यस सम्बन्धमा छलफलहरू पनि चलिरहेका छन्, प्रत्यक्ष परोक्ष औपचारिक अनौपचारिक छलफलहरू चलिरहेका छन् र यस सम्बन्धमा हामीले इमिनेन्ट पर्सन्स ग्रुप EPG पनि बनाएका छौँ दुई देशका बीचमा। समग्र होल ग्यामट, समग्र कुराहरू, समग्र सन्दर्भ, नेपाल भारत सम्बन्धका समग्र पक्षहरूको अध्ययन विश्लेषण गर्ने र कसरी अगाडि बढ्ने भन्ने सम्बन्धमा सिफारिस गर्ने, त्यसका निम्ति बनाएको छ। र यी विषयहरूमा छलफल हुन नसक्ने गरी बुँदा 12 मा उल्लेख भएको छ। त्यो अर्को त्रुटिपूर्ण कुरा छ। अर्को बुँदा नम्बर 13 ले 1950 को सन्धि सम्झाउँछ। बुँदा नम्बर 13 ले द्विपक्षीय सहयोगका आयोजनाहरूको अनुगमन कसरी गर्ने भन्ने प्रसङ्गमा बोलेको छ र त्यसमा मैले भने 1950 को सन्धि सम्झाउँछ, स्मरण गराउँछ भनेको नेपालको प्रधानमन्त्रीले एउटा पक्ष भएर सही गरेको छ र भारतको राजदूतले एउटा पक्ष भएर सही गरेको छ। अत्यन्त असमान, असन्तुलित, अपमानजन्य व्यवस्था भएको छ। अहिले यस मुद्दाले फेरि नेपाल सरकार र भारतीय राजदूतावास, त्यहाँ भने भारत सरकारै के हुनुपर्थ्यो, त्यस्तो नभएर नेपाल सरकार र भारतीय राजदूतावासका उच्च अधिकारी, सरकार र दूतावास, यो अत्यन्तै अनुपयुक्त र यथार्थमा असन्तुलित अपमानजनक खालको प्रबन्ध त्यो त्यहाँ परेको छ। बुँदा नम्बर 20 मा पेट्रोलियम पदार्थका लागि रक्सौल अमलेखगञ्ज पाइपलाइनको कुरा छ, तर त्यस सन्दर्भमा केही प्रबन्धहरू 15 वर्षसम्म हामीले पेट्रोलियम सम्बन्धी कारोबार व्यापार विविधीकरण अहिलेको समयमा डब्लुटिओको समयमा यो ग्लोबलाइजेसनको समयमा व्यापार विविधीकरणको अधिकारलाई कुण्ठित पार्ने गरी परेको त्यो प्रबन्ध, त्यसलाई गत वर्ष त्यो टुट्यो। हामीले अन्तबाट ल्याउन नपाउने प्रावधान टुट्यो, किनभने हामीले जहाँबाट ल्याउने भनेर सन्धि गरेका थियौँ त्यहाँबाट पाएनौँ। त्यहाँबाट नपाएपछि अन्त कतैबाट ल्याउनु पर्यो, त्यो सहमति वास्तवमा भारतबाटै टुट्यो, भारततिरैबाटै टुट्यो। तत्सम्बन्धमा पाइप त राखौँ, तर त्यही एग्रिमेन्ट अब भ्यालिड हुन सक्दैन। हामीले व्यापार विविधीकरणको नेपालको अधिकार त्यसलाई कुण्ठित गर्न मिल्दैन र सक्दैनौँ। तत्सम्बन्धमा अस्पष्टताका साथ जुन कुराहरू भएको छ र त्यसले पहिलेकै कुराहरू फेरि अनुपयुक्त ढङ्गले बेउतिने हो कि भन्ने कुराहरू त्यसमा देखिन्छ। 22 बुँदामा नेपाल र भारतका बीचमा व्यापार जस्तो असन्तुलन छ, जस्तो नेपाललाई व्यापार घाटा छ, तत्सम्बन्धमा हामीले ठोस कदम चाल्नुपर्नेछ, भारतसँग पनि गहन संवाद गर्नुपर्नेछ, प्रभावकारी कुराहरू हामीले अगाडि बढाउनु पर्नेछ।
र त्यस सम्बन्धमा भारतीय भूमिका नै वृद्धि गर्ने ढङ्गको प्रबन्धबाट वास्तवमै हाम्रो व्यापार घाटा घट्ने होइन, सन्तुलनतर्फ फर्किने होइन, व्यापार असन्तुलन अझ बढ्ता अगाडि जाने हो कि त्यतापट्टि देखिएको छ। यी विषयहरूमा मलाई आश्चर्य लाग्यो कि प्रधानमन्त्रीज्यूले नेपाल भारत सम्बन्ध एकदमै सुध्रियो, मैले सुधारेर आएँ भनेर धुमधाम गरिरहनु भएको छ। यही हो सुधारेको कि अरू केही छ? यसबाहेक अरू कतै सुधार्नु भएको छ कि अर्थ केही छ? प्रधानमन्त्रीज्यूले यी विषयहरूमा स्पष्ट गर्नुहोला भन्ने म ठान्छु। म हाम्रो दलको तर्फबाट यी जुन कुराहरू भएका छन् यसमा असहमति र विरोध रहेको कुरो स्पष्ट गर्न चाहन्छु। अब अर्को विषय म स्पष्ट पार्न चाहन्छु। मेरो पार्टी नेकपा एमाले अहिलेको अवस्थामा खास गरी संविधान निर्माण र संविधान कार्यान्वयन गरेर यो संक्रमणकाललाई टुङ्ग्याउने अवधिसम्मका लागि एउटा विशेष परिस्थिति र विशेष ढङ्गले हामी राजनैतिक दलहरू त्यो जिम्मेवारीका साथ चल्नुपर्छ भन्ने ठान्दछौँ। संविधान निर्माण गर्नका निम्ति प्रतिस्पर्धाको बेला होइन, सुन्दाखेरि सजिलो लाग्छ। लोकतन्त्रमा लोकतान्त्रिक दलहरू लोकतान्त्रिक प्रक्रिया अपनाउँछन् भनेको प्रतिस्पर्धा गर्छन्, सुन्दा सजिलो लाग्छ। तर सधैँ हामीले बुझ्न पर्छ, सधैँ प्रतिस्पर्धा मात्रै हुँदैन। लोकतन्त्र कुन अवस्थामा छ? संविधान निर्माण गर्ने अवस्थामा देशका प्रमुख पार्टीहरू मिलेकै हुन्, एकताबद्ध भएर गएकै हुन् र संविधान त्यसकारण हामीले निर्माण गर्न सकेका हौँ। नत्र भने 90% भन्दा बढीको हस्ताक्षर साथ लोकतान्त्रिक विधिबाट निर्वाचित लोकतान्त्रिक प्रतिनिधित्व समावेशी सहभागिताको समानुपातिक सहभागिताको निर्वाचित त्यसै उद्देश्यका लागि निर्वाचित संविधान सभाबाट लोकतान्त्रिक प्रक्रियाबाट संविधान निर्माण भएको छ र लोकतान्त्रिक संविधान निर्माण भएको छ। दलहरू नमिलेका भए त्यो सम्भव हुने थिएन। त्यसकारण हामीले सदैव सहमतिका साथ अगाडि बढ्ने कुरालाई जोड दियौँ। नेकपा एमालेको त्यसमा सदैव जोड रह्यो र हामीले त्यसका निम्ति अत्यन्त लचिलापनका साथ आफूलाई प्रस्तुत पनि गरेकै हौँ। कारणहरूमा म गइरहन चाहन्न, तर संविधान जारी भएपछि लोकतान्त्रिक प्रणालीका नाममा, लोकतान्त्रिक अभ्यासका नाउँमा संविधान कार्यान्वयनको अर्थात् संविधानले तय गरेका संरचनाहरू र निकायहरूको निर्माण गर्ने कुरा चुनौतीपूर्ण परिस्थिति र कतिपय पक्षहरूमा जायज नजायज जेसुकै होस् असन्तुष्टिका पक्षहरू रहेको र चुनौतीपूर्ण अवस्था रहेको, समस्याहरू रहेका त्यस्तो अवस्थामा प्रमुख राजनीतिक दलहरूका बीचमा सहमति र सहकार्यको बाटो होइन, प्रतिस्पर्धा, द्वन्द्व, असमझदारी तर्फको बाटो लाग्न पर्ने प्रमुख पार्टीबाटै त्यस प्रकारको नीतिहरू आयो। अब त्यो नीति त अगाडि बढिराखेको छ। म फेरि पनि भन्न चाहन्छु, नेकपा एमाले अहिले पनि संक्रमणकाल टुङ्गिएको छैन। संविधानले व्यवस्था गरेका संरचनाहरू, निकायहरू हामीले तयार गर्न सकेका छैनौँ। अब समय सीमित छ। 16 महिनाभित्र प्रमुख रूपमा तीनवटा, तर तीनवटा मात्रै होइन, अरू पनि निर्वाचनहरू, स्थानीय तह वा निकाय अनि प्रादेशिक प्रतिनिधि सभा, यी त छँदैछन्। त्यसबाहेक राष्ट्रिय सभा, त्यसो भएपछि मात्रै संघीय संसद बन्न सक्छ र त्यसपछि राष्ट्रपति उपराष्ट्रपति आदिको निर्वाचन सम्मका सिलसिलाहरू हामीले पूरा गर्न बाँकी छ र त्यसका निम्ति कमसेकम यो तीनवटा निर्वाचनहरू आगामी वर्ष माघ 7 गतेभित्र टुङ्ग्याइसक्नुपर्छ। र निर्वाचन सामान्यतया आम रूपमा जनतामा जाने निर्वाचन, जनता सहभागी हुने निर्वाचन मङ्सिरको अलिक पछिल्लो अवधिदेखि मङ्सिर, पुस, माघ, फागुन यतातिर निर्वाचन नेपालको हावापानी वातावरण यसमा हुन सक्दैन। त्यस्तो अवस्थामा हामीले समय सीमित छ भनेर ध्यान दिन जरुरी छ। अत्यन्तै सीमित छ समय। हामीले 16 महिना भने पनि निर्वाचन गर्नका लागि अझै 16 महिना छैन, किनभने मङ्सिर, पुस, माघ निर्वाचन हुँदैन। मङ्सिरको सुरुतिरसम्ममा सक्नुपर्छ, त्यो भएन भने निर्वाचन हुँदैन। यति चेपाइको अवस्थामा छ सरकार, दङ्ग छ, मस्त छ, न कार्यतालिका छ, गराइन्छ निर्वाचन भनेको छ, गराइन्छ निर्वाचन भनेको छ, तर निर्वाचन गर्न न कानुनमा संशोधन छ, न कानुनको निर्माण छ, न आयोगहरूको गठन छ, न क्षेत्र निर्धारण छ, न अरू केही छ, न राजनीतिक दलहरूका बीचमा परामर्श, सरसल्लाह, छलफल केही छ, न गम्भीरता छ। पहिलेको कार्यतालिका पनि डस्टबिनमा राख्नुभयो कि टेबलमै मुनि छ, घर्रामा छ, कता छ थाहा छैन, त्यो त छोडिसक्नुभयो, अर्को कार्यतालिका छैन। 13-14 महिनाभित्र तीनवटा महत्त्वपूर्ण निर्वाचनहरू गरिसक्नुपर्छ, त्यसका आधार तयार गर्नुभएको छैन। दङ्गा हुनुहुन्छ। मनोविज्ञान के देखिन्छ भने अलिक पछि फागुन चैतसम्म अब मलाई त असाध्यै म्यादी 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 भन्थे, म्याद त तोक्या थिएन, अहिले त म्याद तोक्या सरकार छ। अनि सरकारलाई थाहा छ, सरकारलाई थाहा छ कहिलेसम्ममा छोडिदिनु पर्ने हो। छोडिदिनु पर्ने भएको हुनाले मरिमेट्ने किन? जबसम्म बुद्ध भिक्षु छु तबसम्म घन्टी बजाउँछु, यो समय घन्टी बजाएर काट्ने हो, मानसिकता त्यो छ। अर्कोलाई आफू अहिले सरकारको नेतृत्वमा छैन, के भएको छ र? अब सरकारको अर्को घटक छ एउटा त्रिपक्षीय सम्झौताको एउटा पक्ष, तपाईहरूको घटक के हो के हो, के भन्छ के भन्छ सरकारले, के भन्छ सत्ता गठबन्धनले के भन्छ, त्यो बुझ्न सकिँदैन। एउटा यता फर्किन्छ, एउटा उता फर्किन्छ। अब म गम्भीरताका साथ ध्यानाकर्षण गर्न चाहन्छु, प्रश्न उठाउन चाहन्छु प्रधानमन्त्रीज्यू, कानुन संशोधन, कानुनको निर्माण, नयाँ आवश्यक कानुनहरूको निर्माण, आवश्यक आयोगहरूको गठन, थुप्रो आयोगहरू, कमसेकम यो संक्रमणकालीन व्यवस्थालाई टुङ्ग्याउनका लागि पनि आयोगहरू चाहिएका छन्, केही पनि छैन। अनि संविधान कार्यान्वयनका लागि, निर्वाचन लगायतका सबै कामका लागि कार्यतालिका खोइ? यस सरकारले हाम्रो त समय भएन, अर्कालाई छोडिहाल्नु पर्यो भन्ने, अर्कोले हामीले लिँदाखेरि त समय नै घर्किसकेका थियो, के गर्ने भन्ने। अनि हामी यो संक्रमणकाललाई टुङ्ग्याउँछौँ कसरी? टुङ्ग्याउन गम्भीर छौँ कि छैनौँ? देशप्रति गम्भीर छौँ कि छैनौँ? संविधानको कार्यान्वयनप्रति गम्भीर छौँ कि छैनौँ? म प्रश्न गर्न चाहन्छु र ध्यानाकर्षण पनि गर्न चाहन्छु। यसमा सभामुख महोदय, यहाँ मार्फत प्रधानमन्त्रीज्यूको गम्भीरताका साथ ध्यानाकर्षण गर्न चाहन्छु, सरकारको ध्यानाकर्षण गर्न चाहन्छु र दलहरूका बीचमा तत्काल गम्भीर संवादको स्थिति आवश्यक छ। कानुनहरूको संशोधन र निर्माण आवश्यक छ तत्काल। सहमतिको वातावरण बनाउन आवश्यक छ तत्काल। र संविधान कार्यान्वयनको दिशामा अगाडि बढ्न जरुरी छ। यतापट्टि म गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छु कि एक्लै अगाडि बढ्न खोजिया छ। रविन्द्रनाथ ट्यागोरको एउटा बङ्गालीमा गीत थियो, अकेले चलो रे अकेले चलो रे। सरकार अकेले चलो रे गर्न खोजिया हो कि भन्दाखेरि त फेरि सर्वस्वीकार्यता सहमतिका कुरा पनि शब्दावलीमा सुनिन्छ। यति जटिल परिस्थिति छ 2 महिनादेखि। मैले अस्ति पनि सोधेको थिएँ, प्रधानमन्त्रीज्यू भारत किन जानुभयो मैले बुझेको छैन, वास्तवमा किन जानुभयो बुझेको छैन। प्रधानमन्त्री बनेका भोलिपल्ट दुईजना दूत पठाउनु भयो उत्तरतिर दक्षिणतिर, के विशेष आइ परेको थियो? सरकार परिवर्तन हुँदाखेरि, सरकार बन्दाखेरि एउटा सरकार हट्दा विशेष दूत पठाइँदैन। यो सामान्य कुरा हो नि, हाम्रो आफ्नो आन्तरिक कुरा हो। त्यसमा विशेष दूत के का लागि, के थाहा पाएका थिएनन् भनेर हामी भयौँ भनेर पठाएको कि, जानकारी गराउन पठाएको कि, धन्यवाद ज्ञापन भन्ने पनि कोही कोही मान्यज्यूहरूले भन्नुभएको छ, धन्यवाद ज्ञापनै हो कि आभार व्यक्त हो कि, के का लागि विशेष दूत पठाउनु भएको थियो? कूटनीतिक स्थितिमा सामान्य अवस्थामा विशेष दूत हुँदैन। उप प्रधानमन्त्री लेभलका व्यक्तिहरू जाँदाखेरि उप प्रधानमन्त्रीको आफ्नै भ्रमण हुन सक्छ नि, आफ्नै भ्रमणमा जाँदा हुन्थ्यो। उप प्रधानमन्त्री भ्रमणमा जाने विशेष दूतको रूपमा त्यो प्रधानमन्त्रीको, अनि अझ के भने मौखिक भरपर्दो हुँदैन भनेर पत्रसहित विशेष दूत के भएको थियो नेपालमा, के परेको थियो, के सम्बन्धमा तलमाथि विशेष अवस्था के थियो र पठाउनु भयो? त्यो त भयो। फेरि आफै पनि यहाँ संक्रमणकाल टुङ्ग्याउनका लागि गर्नुपर्ने कामहरू त्यत्तिकै छन्। सम्बन्ध सुधार्ने भनेर कहाँनिर बिग्रिया थियो, केमा बिग्रिया थियो? अन्तर्राष्ट्रिय सम्बन्ध सप्रिनु बिग्रिनु भनेको के हो? त्यसका परिभाषा कस्ता हुन्छ? जे होस्, त्यही पनि नबुझिएको पहेली हो। प्रधानमन्त्रीज्यू किन जानुभयो? मित्रता प्रकट गर्न जानुभयो, धन्यवाद दिन जानुभयो, जेसुकै गर्न जानुभयो, अघि नै मैले भने। तर जाँदाखेरि राष्ट्रको हित, राष्ट्रको स्वाभिमान, राष्ट्रको प्रतिष्ठा कायम राख्न र माथि उठाउनेतिर ध्यान दिनु पर्थ्यो, त्यो चाहिँ हुन सकेन। कूटनीतिक मर्यादा अनुसार भएन। भारतमा गएर प्रतिपक्षको धज्जी उडाइयो। अरू पनि प्रधानमन्त्रीहरू जान्छन्, तर आफ्नो देशको प्रतिपक्षको धज्जी विदेशमा गएर उडाइँदैन, उडाइयो। सन्दर्भै छैन त्यहाँ। अनि पत्रकारले प्रश्न गर्यो, ड्याङका ड्याङ। आफ्नो मर्यादा आफूले सोच्नु पर्ने कुरा हो। अहिले पनि सभामुख महोदय, म दोहोऱ्याएर भन्न चाहन्छु, तेह्र्याएर भन्न चाहन्छु, नेकपा एमाले संवादको पक्षमा छ, सहमतिको पक्षमा छ, संविधान कार्यान्वयनको पक्षमा छ, समस्या समाधान होस् भन्ने पक्षमा छ। समस्या समाधानका निम्ति आफ्नो तर्फबाट योगदान गर्न तयार छ। गम्भीर बाधा यस कामका निम्ति सरकार र सरकारको नेतृत्वबाट भइरहेको छ। हामी भर्खर भर्खर संविधान जारी गरेर देश शान्ति र सुव्यवस्थातर्फ, स्थिरतातर्फ जान चाहिरहेको छ, त्यो बाटो लिइरहेको छ नेपालले। तर त्यस नेपाली समाजलाई फेरि अराजकता र दण्डहीनतातर्फ, एक ढङ्गले अमर्यादित बाटोतर्फ फेरि धकेल्ने प्रयास भइरहेको छ। सुनिएको राजकीय भ्रमण, राजकीय भ्रमणमा सम्माननीय प्रधानमन्त्रीज्यूको फोटो पुलिसले नेपालमा खोजिरहेको फरार रहेको भनेको अपराधीसँग स्टार होटलमा प्रधानमन्त्रीज्यूको मिटिङ बैठकमा भव्य ढङ्गले उपरखुट्टी लाएर दुईजना एकदम कुराकानीमा राजकीय भ्रमण। प्रधानमन्त्रीज्यूको आलोचना त किन गर्नु, ध्यान चाहिँ आकर्षण गर्नुपर्छ कि राजकीय भ्रमण विदेशमा आफ्नै देशमा अपराधी करार गरेर खोजीमा रहेको फरार अपराधीसँगको, म जान्दिनँ को कुन फरार अपराधी हो, तर त्यो त कानुनको कुरा होला नि। अनि प्रधानमन्त्रीसँग पहुँच, प्रधानमन्त्रीको त्यही पनि राजकीय भ्रमण, राजकीय भ्रमणमा कस्ता मान्छेले भेट्छन्, कस्ताले स्वागत गर्छन्, फोटो आयो, भारतीय नेताहरूसँगको पनि आयो, त्यही लाइनमा अर्को पनि आयो नेपाली फरार व्यक्तिको पनि राजकीय भ्रमण। प्रधानमन्त्रीज्यू आफै बसेकै होटलमा हो क्या। सुरक्षा प्रबन्धको हिसाबले पनि अनेक हिसाबले पनि यो अन्जानमा बाटामा हिँड्दा हिँड्दै जम्का भेट हुने विषय होइन। बिना तयारी त्यस्तो हुँदैन, बिना योजना त्यस्तो हुँदैन। प्रधानमन्त्रीज्यू अनि त्यस भेटघाटका लागि भारतको राजकीय भ्रमणको अवसर मिलाउनुपर्छ। विभिन्न समूह, अहिले विचित्रको अवस्था कस्तो छ भने विभिन्न समूह वा पक्षहरू वा समुदायलाई कहिले आन्दोलनका लागि उकास्ने, कहिले अरू ढङ्गले उकास्ने, कुनै दृष्टिकोण अडान हुन्छ कि जहाँ पुग्यो त्योसँग साखुल्य हुने, जोसँग पनि साखुल्य हुने कि सरकारको केही दृष्टिकोण छ, अडान छ, केही छ, केही मूल्य मान्यता छन्, अवधारणा छन् कि छैनन्। सरकार र संवैधानिक अङ्गहरूबाटै, त्यस्ता निकायहरूबाटै राज्य सञ्चालनका मर्यादा विपरीत र आफ्ना पदीय गरिमा विपरीतका अभिव्यक्तिहरूप्रति नमिल्दा कुराहरू आइरहेका छन्। म त्यतापट्टि सजग रहन आग्रह गर्न चाहन्छु। एउटा सञ्चार माध्यमहरूमा समाचार आयो, सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो पार्टीको सायद केन्द्रीय उहाँहरूको केन्द्र सेन्द्र के भन्छ त्यसमा होला, बोल्दा यसो यसो बोल्नुभयो भन्ने कुराहरू आए। एउटा यो भ्रष्टाचारबारे छानबिन गर्न अख्तियारलाई एमाले उकासेको बुझिएको छ। प्रधानमन्त्रीको हैसियतले ती कुराहरू भन्नु, एमाले उकासेको जस्ता आरोपहरू लगाउनु र अख्तियारसँग पनि यसरी मिलाएको छु, अदालतसँग पनि यसरी मिलाएको छु, यता पनि यसरी मिलाएको छु, अब केही छैन भन्ने खालका अभिव्यक्तिहरू जानु भनेको कानुनी राजका, लोकतन्त्रका मूल्य मान्यतासँग कति मिल्छ? यी अत्यन्तै आपत्तिजनक कुरा हुन्। शक्ति पृथकीकरणको सिद्धान्त, लोकतन्त्रका मूल्य मान्यता, कानुनी राजको अवधारणा जस्ता कुराहरूको परिपालना हुनुपर्छ कि पर्दैन? तिनीहरूको मान्यता मूल्य राखिनुपर्छ कि पर्दैन? यस्ता कुराहरूका सन्दर्भमा जुन आएका छन् बाहिर, त्यतापट्टि म अलिकति आलोचना पनि गर्न चाहन्छु र सजग गराउन पनि चाहन्छु प्रधानमन्त्रीज्यूलाई।
सरकार परिवर्तनको सम्बन्धमा तीन पक्षका बीचमा तीन मुद्दा, एक एकवटा पक्षका एक एकवटा मुद्दा होला, तीन मुद्दाको सहमति भएको हामीले सुनेका छौँ। ती सहमतिकर्ताका विषय हुन्, ती हाम्रा सहमतिका विषय त होइनन्, ती प्रतिपक्षका वा अरू पार्टीका, ती सहमतिभन्दा बाहिरका पार्टीका सहमतिका कुराहरू होइनन्, हाम्रा प्रतिबद्धताका कुरा पनि होइनन्। हामीले तत्सम्बन्धमा कुनै जिम्मेवारी लिएको पनि छैन, त्यो सत्ता पक्षीय कुराहरू होलान्। तर ती कुराले के नेपालमा कानुनी राजलाई समाप्त पार्न सक्छ, संविधानको मर्यादा हटाउन सक्छ अथवा पालना गर्नु नपर्ने हुन सक्छ? दण्डहीनतालाई प्रश्रय दिन सकिन्छ? अघि भर्खर पनि कुरा उठ्यो, 2 वर्षका बच्चालाई, निर्दोष बच्चाको हत्या गरिन्छ, त्यो बच्चा के युद्धमा थियो कि केमा थियो? अनि मुद्दा फिर्ता लिने कुरो बजारमा आइराखेको छ। यथार्थ हामीलाई थाहा छैन, हामीसँग परामर्श गरेका छैन सरकार पक्षले, तर बजारमा आएको छ र त्यसको प्रतिवाद सरकारले गरेको छैन। अनि मुद्दा फिर्ता लिने भनेको कस्ता कस्ता मुद्दा मन लागे जति फिर्ता लिन पाइन्छ, मिल्छ, हुन्छ, या त्यसका केही आधारहरू छन्? कस्ता अपराधमा म प्रश्न गर्न चाहन्छु, नेपालको सरकार, नेपालको कानुन, नेपालको न्याय प्रणाली पीडितलाई न्याय दिन सक्षम छ भन्ने कुरा स्थापित भएन भने वा नेपालमा जेसुकै पनि गर्न पाइन्छ र त्यो त राजनीति हो भन्यो भने 2 वर्षको बच्चा मारे पनि भयो, जेसुकै गरे पनि भयो, जस्तै अमानवीय अपराध गरे पनि भयो। अर्को कुरो, सधैँ आन्दोलनका नाम, सधैँ शान्ति प्रक्रियाका नाम त हुँदैन, द्वन्द्वकाल होला, एउटा अवधि होला, त्यससँग सम्बन्धित पक्षहरू होलान्, एक अवधिका द्वन्द्वका पक्षहरू होलान्, कुराहरू होलान्। द्वन्द्वलाई हामीले शान्ति प्रक्रियाबाट लान चाह्यौँ, त्यसकारण हामीसँग आयोगहरू बनेका छन्, सत्य निरूपण मेलमिलाप आयोग बनेको छ त्यस समयका लागि, त्यस कालका लागि, र बेपत्ता सम्बन्धी छानबिन आयोग बनेको छ। शान्ति प्रक्रियालाई पूर्णता दिनु छ, त्यसलाई टुङ्ग्याउनु छ र दण्डहीनता, त्यसको अर्थ फेरि त्यहाँनिर दण्डहीनता होइन, मानवता विरोधी जघन्य अपराधहरूको सम्बन्धमा ती त कारवाहीका दायराभित्र पर्छन्। ती कुराको सम्बन्धमा अन्तर्राष्ट्रिय र हाम्रा मान्यताहरू समान छन्। हामी दण्डहीनता पनि होइन र शान्ति प्रक्रियालाई बिल्कुल कानुन कार्यान्वयन वा सामाजिक अपराधको रूपमा मात्रै व्यवहार गरेर हुँदैन भन्ने कुराहरू त्यो धेरै अगाडिदेखि हामीले भनेका छौँ। अझ यता आएर त्यसभन्दा पछिका अनेक घटनाहरू जो अमानवीय छन्, मानवता विरुद्धका जघन्य अपराधहरू छन्, तिनीहरूको सन्दर्भमा पनि सरकार स्वेच्छाचारी हुन सक्छ। सरकारलाई म ध्यानाकर्षण गर्न चाहन्छु, यो सरकार खुदै संविधान अन्तर्गत बनेको हो, कानुन अन्तर्गत बनेको हो र पालना गर्नु त्यसको पनि कर्तव्य हुन्छ। समाजलाई डिसअर्डरमा लान, इम्प्युनिटीमा लान सरकारले पाउँदैन। संविधान र कानुनको उल्लङ्घन गर्न, मर्यादा नराख्न अथवा पीडितलाई जेसुकै होस् भन्न अथवा पीडित कमजोर छ त्यसलाई न्याय नदिए पनि हुन्छ भन्न सरकारले पाउँदैन। पीडितलाई न्याय दिनुपर्छ। जघन्य अपराधमा कारवाही हुनुपर्छ। राजनीतिक घटना परिघटनाहरू, राजनीतिक उद्देश्यका राजनीतिक क्रियाकलापहरू बेग्लै कुरा हुन्। यस्तो दण्डहीनता, असंवैधानिकता, गैर कानुनी क्रियाकलाप, स्वेच्छाचारिता जस्ता कुराहरू यदि यस्ता कुराहरू सरकार मानेर हिँड्न थाल्छ भने त्यो कुरा मान्य हुन सक्दैन। म भन्न चाहन्छु त्यो मेरो पार्टीलाई मात्रै होइन, कता जान्छ समाज? यस्ता कुराहरू जसले जे गरे पनि हुन्छ, असंगठित एक्लो नागरिकले न्याय पाउँदैन, संगठित समूह एउटा बनेपछि त्यसले संविधान कानुनको पालना नगरे पनि हुन्छ, त्यो कुरा हुन सक्दैन। त्यसकारण म त्यता सरकारको गम्भीरताका साथ ध्यान दिन चाहन्छु। समाजलाई त्यो कुरा स्वीकार्य हुन सक्दैन। अब सरकारले सुन्छु, उपचार त अघिल्लै सरकारले गराएको थियो, अहिले फेरि उपचार खर्चका कुरा चलेका छन्। बाहिर देशभित्र मात्रै होइन, बाहिर विदेशमा समेत पठाएर उपचार गराइएको हो। मृतकका परिवारलाई 10 लाख दिने पनि भइसक्या हो। तर सरकार बन्ने बित्तिकै एउटा हल्ला चल्यो, 10 लाख दिने भयौँ, उपचार खर्च दिने भयौँ। बिमारीलाई उपचार खर्च होइन, दललाई बिल वा भएको खर्च अनुसार होइन, आवश्यकता अनुसार। विचित्रको तरिका अवलम्बन गर्दै हुनुहुन्छ। सरकार बनाउन, टिकाउन, चलाउन केका निम्ति यो तरिका उचित हुन सक्दैन। र यो मुद्दा फिर्ताको चर्चा जुनसुकै जस्तासुकै जे पनि मुद्दाहरू फिर्ता हुन सक्दैन। त्यो कुरा सरकारले अलिकति संविधान कानुन त्यतापट्टि ध्यान दियोस् र आर्थिक अराजकता, राजनीतिक स्वेच्छाचारिताको बाटो सरकारले नसमाओस् भनेर म प्रतिपक्षको तर्फबाट भन्न चाहन्छु। अब विचित्र छ नेपालमा अहिले वर्तमान मन्त्रीज्यूहरू विशेष विज्ञता राख्नुहुन्छ, दक्षता राख्नुहुन्छ भन्ने कुरा त थाहै छ। एउटा मन्त्रीले अर्को विषयको विशाल दक्षता राख्नुहुन्छ। एकजना मन्त्रीज्यूले बोलिदिनु हो, उत्तरतिर बाटा खोल्ने हो भने त इन्भाइरोमेन्टल डिजास्टर हुन्छ। वातावरण सम्बन्धी कत्रो विशेषज्ञता, कत्रो नलेज, सञ्चार मन्त्री हुनुहुन्छ, वातावरण सम्बन्धी विशेष नलेज। म बुझ्दिनँ यो सरकारमा बसेर सरकारका प्रवक्ताका अभिव्यक्तिहरू जिम्मेवार अभिव्यक्ति हुनुपर्छ कि पर्दैन? कि यो सरकारकै अभिव्यक्ति हो? उहाँ सरकारको प्रवक्ता हो कि होइन? सरकारको प्रवक्ताले बोल्नुभएको हो कि होइन? परराष्ट्र सम्बन्धका बारेमा बोल्नुभएको हो कि होइन? कि सम्बन्ध सुधार भनेको यही हो? नेपालीमा एउटा कथा छ, काटे मुसीका कान बचाए ससुरालीका धान भन्थ्यो अरे। यो के बचाउन खोज्या हो? यस्ता कुराहरूप्रति म गम्भीर आपत्ति जनाउन चाहन्छु। सरकारको नीति नै यही हो कि प्रवक्ता मार्फत आएको सरकारको नीति हो कि सरकारको अध्ययनको निष्कर्ष निचोड हो कि वातावरणीय प्रतिवेदन हामी पनि पाउन त्यस्तो हेर्न अलिकति ज्ञानको अलिकति छेउछाउ त अरूले पनि पाउँदा हुन्छ नि। अब यसप्रति म विरोधका साथ गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु सभामुख महोदय, यहाँ मार्फत सरकारको संविधान संशोधनको पनि हामीले हल्ला सुनेका छौँ। अस्ति नै तुरुन्तै संविधान संशोधनको प्रस्ताव टेबल गर्ने, विधेयक टेबल गर्ने भन्ने पनि के सुनियो, त्यसपछि कुनभन्दा अघि नै भन्ने सुनियो, त्यसपछि भारत भ्रमणभन्दा अगाडि भन्ने सुनियो, अहिले दसैँभन्दा अगाडि भन्ने सुनिन्छ। अगाडि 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 नै हो, धेरै अगाडि, छिटो छिटो भन्न खोज्यो होला, यो हुने भन्ने सुनिन्छ। के हो यो थाहा छैन, हामीसँग सरसल्लाह गरेका छैन, यहाँहरूको के एग्रिमेन्ट छ थाहा छैन। म हाम्रो पार्टीको दृष्टिकोण राख्न चाहन्छु। संविधान भनेको एउटा गतिशील दस्तावेज हो। संविधान संशोधन हुन्छ, हुन सक्छ, त्यो ठुलो कुरो होइन। संविधान संशोधन हुन्छ अनुभवका आधारमा, आवश्यकताका आधारमा, देशलाई चाहियो, देशलाई आवश्यकता पर्यो भने हुन सक्छ। आवश्यकता के पर्यो, भित्रभित्रै आवश्यकता कस्तो पर्यो, हामीलाई त थाहा छैन।
यो त भित्रभित्रैको आवश्यकता होला नि, केही के पर्यो? यो सार्वजनिक त भएको छैन, आवश्यकता के पर्यो? भित्रभित्रैको के आवश्यकता हो? संविधान संशोधन हुन सक्छ जनतालाई अझ बढी अधिकार सम्पन्न बनाउन। संविधान संशोधन हुन सक्छ जनताले राज्यबाट प्राप्त गर्ने सुविधा सहुलियत सजिलोसँग प्राप्त गर्न सकुन्, त्यसका लागि संविधान संशोधन हुन सक्छ। जनताले प्राप्त गरेका अधिकारहरू अवसरहरूको सदुपयोग समुचित ढङ्गले गर्न सकुन्, विकास निर्माणका कामलाई तीव्रताका साथ अगाडि बढाउन सकियोस्, यस्तै कुरा होला नि संविधान संशोधन गर्नुपर्ने। अथवा राज्य सञ्चालनका अप्ठ्याराहरू अनुपयुक्तताहरू कहीँ देखिए भने तिनीहरूलाई अनुकूल बनाउनका निम्ति के का लागि संविधान संशोधन? अब भर्खर भर्खर पनि हामी सुनिराखेका छौँ, चुनाव हुन सक्दैन, चुनाव हुन दिँदैनौँ, कार्यान्वयन हुन दिँदैनौँ। देशलाई कहाँ लान खोजिँदैछ, कता लान खोजिँदैछ देशलाई? त्यसकारण म दृढताका साथ भन्न चाहन्छु, अहिलेको यो संक्रमणकालको अन्तिम अवस्था संविधान कार्यान्वयनको, संविधानले भनेका संरचनाहरू र निकायहरूको गठन र यसको पूर्णता दिने र यसलाई स्थिरता र स्थायित्वको चरणमा प्रवेश गराउने काम, यसलाई कुनै हल्का फुल्का ढङ्गले बुझ्न सकिँदैन, मिल्दैन र यसमा ध्यान दिनुपर्छ। संविधान अविलम्ब कार्यान्वयन गर्नुपर्छ। अनि एउटा कुरा आएको छ, संविधानको सर्वस्वीकार्यता। संविधान कार्यान्वयन गर्न यहाँ पार्टीहरू मिलेर जान सर्वस्वीकार्यता हुँदैन, मिलेर जानु हुँदैन, मतभेद राख्नुपर्छ, सहमति हुन सक्दैन, गर्नु हुँदैन लोकतन्त्रमा। अनि संविधान चाहिँ फेरि 99 भएर हुँदैन, 99.99 के भनेर लेखा हुन्छ नि स्विस गोल्डमा 9999, त्यसले पनि हुँदैन 100%, किन त्यहाँ पनि अलिकति 0.01 रह्यो बाँकी। यहाँ त सर्वस्वीकार्यता एउटा पनि छुट्नु हुँदैन संविधानमा। संसारको कुन चाहिँ संविधान बहुदलीय परिपाटीमा, लोकतान्त्रिक प्रणालीमा, संविधान सभाबाट निर्मित भएका त्यस्ता संविधान कुन चाहिँ त्यसरी आउँछ? सर्वस्वीकार्यता, संविधान मान्नु कर्तव्य हो नागरिकको। यो संविधान अधिकार प्राप्त संविधान सभाले, जनताको सुन्दर प्रतिनिधित्वको संविधान सभाले लोकतान्त्रिक विधिबाट लोकतान्त्रिक संविधान निर्माण गरेको छ। यसलाई पालना गर्नु हरेक नागरिकको कर्तव्य हो। अनि अहंकार देखाएर संविधान मानिन्न भनेर यसरी देश अगाडि बढ्न सक्दैन। संविधान पालना गर्नुपर्छ, आवश्यक परेका ठाउँमा संशोधन हुन सक्छ, उचित ठाउँमा संशोधन हुन सक्छ, तर संविधान मानेर, नमानेर संशोधन कसरी हुन्छ? त्यसकारण संविधानको पालना हरेकको कर्तव्य हो। सरकार र संवैधानिक निकायहरूबाट। प्रधानमन्त्रीज्यूले भारतमा गएर गरेका अभिव्यक्तिमा मानिलिउँ संविधानको पूर्णता छैन, कतिपय अनुपयुक्त ढङ्गले भारतका तर्फबाट कहिले कहिले त्यस प्रकारका दृष्टिकोणहरू राखिएका हुन्, अनुपयुक्त दृष्टिकोण राखिएका हुन् नेपालको संविधानको प्रसङ्गमा। हामीले त्यसलाई स्पष्ट पारेका हौँ र अहिले मानव संविधान पूर्ण छैन, मानव संविधान अपुरो अधुरो छ। मानव संविधान पूर्णता भनेको कस्तो हुन्छ संविधान? कुनै पनि देशको संविधान संशोधन नभएको संविधान हुन्छ? हामीले पनि संशोधन एकपल्ट गरिसकेका छौँ। संशोधन हुन्छ तर अपूर्ण भएको हुनाले होइन, आवश्यकता अनुसार हुने हो। संविधानलाई अपूर्णता भनिँदैन, अमान्य भनिँदैन, मानेर संशोधन गरिन्छ। लोकतन्त्रका केही मूल्य मान्यताहरू हुन्छन्, त्यसपट्टि नेपालको सार्वभौम सत्तालाई, स्वतन्त्रतालाई, भौगोलिक अखण्डतालाई वा हितलाई अहिले वा त्यस आधारमा पछि गएर त्यसमा टेकेर अगाडि बढ्ने भन्ने छ नि हाम्रो चलन, टेकेर अगाडि बढ्ने भोलिका निम्ति, त्यस ढङ्गले त हुँदैन। नेपालको विकासमा प्रतिकूल असर पर्ने गरी आम नेपाली जनतालाई असुविधा हुने वा आम नेपाली जनताको इच्छा विपरीत कसैको आग्रह, जिद्दी वा अरू कुनै हिसाबले संविधान संशोधन हुन सक्दैन। म स्पष्ट भन्न चाहन्छु, सर्वस्वीकार्य बनाउने उत्तिकै हैसियतका साथ पार्लियामेन्टमा उपस्थित रहेको प्रतिपक्षसँग सल्लाह नगरिकन तीनजना एउटा कोठामा बसेर अनि सर्वस्वीकार्य तपाईहरुले मानेपछि सर्वस्वीकार्य हुन्छ संविधान कि नेपाली जनताले ठान्नुपर्छ, त्यो प्रतिपक्षले पनि मान्नुपर्छ। त्यो तपाईहरुले भनेको सर्वस्वीकार्य, मैले संविधान मान्ने नमान्ने कुरा गरेको छैन, सरकार पक्षले राखिरहेका सर्वस्वीकार्यताका कुराहरू। के हो सर्वस्वीकार्यता? त्यो त आफै एउटा निरर्थक, अव्यवहारिक, अनुचित शब्दावली हो सर्वस्वीकार्यता। संविधानको सर्वोच्चता हुन्छ, मैले अघि नै पनि भने, त्यसको पालना गर्नुपर्छ र त्यो सर्वस्वीकार्य हुन्छ अनि आवश्यकता अनुसार त्यसमा परिमार्जन संशोधन हुन सक्छ। तर उत्तिकै हैसियतका साथ संसदमा रहेको होला, अलिकति माइनोरिटी होला, त्यसरी रहेको प्रतिपक्ष समेतको मतलब नभइकन अस्ति मैले सुने प्रतिपक्षले नमाने पनि 2/3 पुर्याएर बलजफ्ती संविधान संशोधन गरेर सर्वस्वीकार्य बनाइन्छ प्रतिपक्षले नमाने पनि। यो भनेको कस्तो मजाको शब्दावली हो कि, कस्तो मजाको हो यो। प्रतिपक्षले नमाने पनि सर्वस्वीकार्य पेलेर बनाइदिने 2/3 भएर, गजबको सर्वस्वीकार्यताको परिभाषा। नयाँ नेपाली शब्दकोश त मैले हेरेको छैन, अहिले प्रकाशित भएको छ कि? अहिलेसम्मकामा त त्यस्तो परिभाषा छैन। अरू म भन्न चाहन्छु, संविधान संशोधन हुँदैन भन्ने हाम्रो कुरा होइन, हुन सक्छ। के संशोधन गर्ने, कहाँनिर, के का लागि, त्यसमा हाम्रो ध्यान छ। देशलाई नोक्सान पर्ने गरी, लोकतन्त्रलाई नोक्सान पर्ने गरी, सामाजिक सद्भावमा खलल पर्ने गरी, विकासमा व्यवधान आउने गरी अनुपयुक्त कुनै पनि दफा राखेर संविधान संशोधन हुन सक्दैन। म स्पष्ट भन्न चाहन्छु। अब स्थानीय तह वा स्थानीय निकायको निर्वाचनको कुरा छ। अघि भर्खर पनि केही मान्यजीहरूले कुरा उठाउनु भएको छ। अन्यत्र जानै परेन, सरकारका त्रिमूर्ति छन् नि अहिले, सरकारका सम्झौता पक्षीय त्रिमूर्ति, सरकारको त्रिमूर्ति मध्ये एक मूर्तिको भनाइ के हो, अर्को मूर्ति मौन छ। अस्ति मैले एकजना नेपाली कङ्ग्रेसका नेताज्यूलाई सोधेँ, विचित्रको अवस्था देखिन्छ। प्रमुख पार्टी, यो सत्ताको एउटा प्रमुख सत्ता साझेदार प्रमुख पार्टी चुपचाप छ। राष्ट्रियताको सवालमा यत्रा कुराहरू उठेका छन्, चुपचाप छ। संवैधानिक प्रश्नहरूका कुरा उठेका छन्, चुपचाप छ। दण्डहीनताका कुरा उठेका छन्, चुपचाप छ। सरकारको प्रवक्ताबाट अन्तर्राष्ट्रिय सम्बन्धमा गम्भीर प्रश्न उठ्ने खालका, खलल पुग्ने खालका अभिव्यक्तिहरू आएका छन्, चुपचाप छ कङ्ग्रेस। केही पनि भएको छैन जस्तो। मैले अस्ति एउटा कार्यक्रममा बोल्दाखेरि भनेको थिएँ, एउटा जनावर हुन्छ, मजाले खाएपछि अनि खुट्टा, हात खुट्टा, त्यो अगाडि पछाडिका खुट्टाहरू तन्काएर डम्म सुत्छ। नजिकैबाट कोही हिँडे पनि मतलब छैन उसलाई, किन ऊ अघाएको छ। नेपाली कङ्ग्रेस हात खुट्टा पसारेर केही नसुनेर, केही थाहा नपाएर, केही नभनेर चुपचाप लमतन्न के भएर सुत्या छ? आश्चर्य लाग्छ। सरकारको सत्ता पक्षकै एउटा पक्ष भनौँ, घटक भनौँ, सरकारको त भइसकेको छैन, सत्ता पक्षको चाहिँ छ एउटा पक्ष। स्थानीय तहका सम्बन्धमा अनेक कुराहरू भनिरहेको छ। सरकार एउटा कुरा भन्छ, सत्ताकै अर्को घटक एउटा कुरा भन्छ। हामीले केही भन्ने कुरा त बेग्लै भयो। एउटा कुरा म स्पष्ट राख्न चाहन्छु, अघि पनि एकजना साथीले उठाउनु भएको थियो मान्यज्यूले, यो तीनटा पार्टीले सिन्डिकेट गरे हो कि क्या हो भनेर। यस्तो भ्रम नराख्नु भए पनि हुन्छ। नेकपा एमाले कुनै सिन्डिकेट यस्तोमा विश्वास गर्दैन। आयोग बनाएको छ स्थानीय तह निर्धारण सम्बन्धी, त्यो संविधानले अधिकार दिएको संवैधानिक हैसियतको आयोग हो र त्यसलाई आफ्ना निर्णयहरू गर्ने स्वतन्त्रता छ, त्यसले आफ्नो निर्णय गर्छ। हामीले त्यसलाई आफ्ना रायहरूसम्म दिन सक्ने हो, सुझावहरू दिन सक्ने हो। प्रधानमन्त्रीज्यूले हाम्रो दल समेतलाई पनि बोलाउनु भयो र कुराकानी भए। हामी व्यवधान खडा गर्न, अल्झाउन, अड्काउन खोजिरहेका छैनौँ, समस्याको समाधान खोजिरहेका छौँ। तर यो कुनै सिन्डिकेटको हिसाबले अरू दलहरूलाई उपेक्षा गरेर अथवा अरू दलहरूलाई वास्ता नगरेर होइन। हामीले यदि निर्वाचन गराउने हो भने 2 वर्ष चाहिँ त्यो सिफारिस गर्ने समय नै लाग्ने गरीको कामहरू दिएपछि या त्यो बाटोमा हिँडेपछि अनि मङ्सिरमा त चुनाव नहुनै भयो, चैत वैशाखतिर भन्नुभएको छ क्यारे, त्यो पनि नहुने गरी त्योभन्दा परसम्म चाहिँ रिपोर्टै आउन नसक्ने गरी अल्झायौँ समस्यालाई भने रिपोर्ट आउन सक्दैन। त्यसो भएपछि चुनाव हुन सक्दैन। कि त स्थानीय निकायकै चुनाव गर्नु पर्यो, त्यो पनि हामीले भनेका हौँ, स्थानीय निकायकै निर्वाचन गर्नु, कि त छिटो छरितो ढङ्गले स्थानीय तह तय गरेर अगाडि बढौँ। अनुपयुक्तता देखिएमा भोलि फेरि त्यसलाई सच्याउन पनि सकिन्छ। तर आज कुनै पनि नाउँमा विलम्ब गर्ने कुराहरू हुन सक्दैन। सल्लाहसम्म भएको हो। यदि 565 स्थानीय तह सम्बन्धमा बढाउन तयार हुन्छ आयोग, त्यो सम्भव छ भने हामीलाई आपत्ति हुने कुरा भएन, अलिकति बढे केही पनि बिग्रिएन, हामी बढाउनै हुँदैनौँ भन्दैनौँ। तर बढाउनमा हामी अलिकति लचिला छौँ, बढाउन सक्छ भनेदेखि बढाए पनि हुन्छ भन्नुको अर्थ हामी आयोगको संवैधानिक अधिकारको, संवैधानिक हैसियतको मर्यादा राख्दैनौँ भन्ने कुरा होइन। संवैधानिक अधिकारको उसको हैसियतको मर्यादा राख्छौँ र हामी हस्तक्षेप गर्दैनौँ। दलहरूले सुझावसम्म दिन सकिन्छ। अब प्रधानमन्त्रीज्यूले अस्ति प्रधानमन्त्री भएको केही दिनपछि यसै रोस्टमबाट बोल्नुभयो। भाषण, मन्तव्य, विचार जे व्यक्त गर्नुभयो रमाइलो थियो। 112 ठाउँमा गरिनेछ गरिनेछ भन्नुभयो। नीति कार्यक्रम पनि होइन, गरिनेछ भनेका कुराका लागि बजेट पनि छैन। प्रधानमन्त्रीजीले गरिनेछ भन्नुभयो। रकमान्तर गर्नुहोला, रकमान्तर गर्न पनि संविधान कानुनका प्रबन्धहरू हुन्छन्, आर्थिक नियम हुन्छन्, आर्थिक विधि हुन्छन्, रकमान्तर गर्ने रकम हुन्छ। कमसेकम आर्थिक अराजकता जस्ता कुराहरूपट्टि ध्यान जाओस्, म आग्रह गर्न चाहन्छु। सरकार बजेट कार्यान्वयन गर्न आनाकानी गर्ने, ढिलासुस्ती गर्ने जस्ता कुराहरू गरिरहेको म देख्छु। त्यसकारण मेरो आग्रह के छ भने सरकारले यी समग्र कुराहरूमा गम्भीरता ल्याओस्, संक्रमणकाललाई टुङ्ग्याओस् र संविधान कार्यान्वयनका यी कामहरूलाई संक्रमणकाललाई छिटो टुङ्ग्याउन, निर्धारित समयभित्र टुङ्ग्याउन काम गरोस्। सरकारका काम कारबाहीहरू, कामभन्दा बढ्ता अभिव्यक्ति, प्रचार। हुन त प्रधानमन्त्रीजीले मेरो सम्बन्धमा निकै नै कुराहरू गर्नुभयो। म बजेट नभएका कुराहरू कहाँबाट बजेट ल्याएर गर्ने, यस्तो जसो पाए त्यसै कुरा गर्ने भनेर भन्नुभयो र 112वटा गरिनेछ थप्नुभयो बिना बजेट। मलाई आलोचना गर्दै भन्नुभयो प्रधानमन्त्रीजीले, नहुने नहुने खालका चाहिँ धेरै बिजुली निकाल्ने कुरा गर्ने, पानीबाट, घामबाट, हावाबाट बिजुली निकाल्ने यस्ता नचाहिने कुरा गर्ने, अलि हुने कुरा गर्नुपर्छ भन्दै जानुभयो र 7 अरब 30 करोड दुनियाँको जनसङ्ख्या मध्ये 3 अरब जति चाहिँ नेपालमा ल्याउँछु भनिदिनु भयो पर्यटक। हुने कुरा होला, खुसी नै हुनुपर्छ। 3 अरब नेपालमा आयो भने छिटो छिटो होटलहरू के के बनाउने हो बनाउनु पर्यो, बस्ने ठाउँ छैन नि। 3 करोड नेपाली छौँ, मान्छे भर भर आयो भने त। म प्रधानमन्त्रीज्यूलाई प्रचारात्मक होइन, व्यवहारिक रूपमा अगाडि बढ्न आग्रह गर्न चाहन्छु, किनभने जनता हेरिरहेको छ, जनताले मूल्याङ्कन गरिरहेको छ के हुँदैछ भन्ने कुरा। सबै ठिक्क पारेर पानीको मुहान पनि गरियो, ट्याङ्की पनि बनाइयो, पाइप पनि बनाइयो, धारा पनि फिट गरियो। प्रधानमन्त्रीज्यूले टुटी खोलेर भन्नुभयो, देख्नुभयो मैले आएको भोलिपल्ट पानी ल्याइदिएँ। 40,000बाट 4 लाख अनुदान वितरण गरेको टुटी खोल्नु भएको होइन र? सबै कुरा त तय भएको थियो, ब्याङ्किङ वित्तीय संस्थाहरू त्यहाँ पुर्याइएका थिए, सबै आइडेन्टिफाई गरिएको थियो, दिने कसलाई भन्ने यो सबै पूर्वाधार तयार गरेको थियो। पैसासम्म फिल्डमा पठाइसकेपछि सरकार त्यति बेरै परिवर्तन भयो र पैसा वितरण हुने काम धमाधम सुरु भएको थियो, वितरण भयो। ट्याक्क धारा खोलेर भन्नुभयो, गर्ने मान्छे यस्तो हुन्छ, आउने बित्तिकै मुहान कसले बनायो, ट्याङ्की कसले बनायो, पाइप कसले बिछ्यायो, धारा कसले जडान गर्यो मतलब छैन। पाइप खोलेर गर्ने मान्छेले यसरी गर्छ है, धारा र पानी। अब अलिक पछि तुइन पनि विस्तार गरिसक्नुहुन्छ, किन सबै टेन्डर सेन्डर लागिसकेको छ, सबै काम भइराखेको छ। एक वर्ष जसोभित्र नेपालका तुइन त विस्तार हुन्छ। प्रधानमन्त्रीजीले यसो गर्नुहुन्छ, वाह वाह वाह। खैर, लोकतन्त्रको अभ्यासद्वारा लोकतन्त्रको रक्षा र सम्वर्धन, संक्रमणकालको यथार्थमा अन्त्यका निम्ति संविधानको कार्यान्वयन आजको आवश्यकता हो। त्यसका निम्ति ठोस प्रयासहरूका साथ, तालिकाका साथ अगाडि बढ्न अन्तमा म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह पनि गर्न चाहन्छु, ध्यानाकर्षण पनि गर्न चाहन्छु। मैले जुन कुराहरूमा असहमति राखेँ त्यसमा सरकारको गम्भीरताका साथ ध्यान जाओस्, त्यसमा पनि आग्रह गर्न चाहन्छु। सभामुख महोदय, यहाँले मलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
मान्य सदस्यहरू, व्यवस्थापिका संसद नियमावली 2073 को।